वर्षमा एकपटक भाइ टीकाको दिन मात्रै खुल्ने बालगोपालेश्वरको मन्दिर 2072 सालको भूकम्पमा पनि क्षतिग्रस्त हुन पुगेको थियो, जुन अहिलेसम्म पनि जीर्ण अवस्थामा रहेको छ। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ।
नेपाल मन्दिरै मन्दिरको देश अनि काठमाडौँ सम्पदाको समेत राजधानी। तर 2072 को भूकम्पले निम्त्याएको प्राकृतिक विपद र सांस्कृतिक विनाशबाट देश उठ्न नसकेको एउटा उदाहरण रानीपोखरी। हरेक मन्दिरहरूको सबै हिन्दू नेपालीको मनसँग सम्बन्ध छ र बालगोपालेश्वर एउटा मन्दिर मात्र नभएर दिदी बहिनी तथा दाजुभाइ विहीन हिन्दू नेपालीको आस्थाको केन्द्र पनि। 400 वर्षदेखि तिहारका दिन विशेष रूपमा पूजा आजा र टीका ग्रहण गरिने यो मन्दिर हाल पूर्णतः जीर्ण अवस्थामा रहेको छ।
काठमाडौँ महानगरपालिकाले हरेक वर्ष तिहारसम्ममा मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गर्ने बताइरहँदा यो बीचमा तीनवटा तिहार बितिसकेको छ भने हामी चौथो तिहारको पूर्व सन्ध्यामा छौँ र यस वर्ष पनि यो मन्दिरमा दर्शन गर्नका लागि आउने भक्तजनको लागि काठमाडौँ महानगरपालिकाले पूजा गर्ने ठाउँको व्यवस्था त गर्छ होला, तर मन्दिरको पुनर्निर्माण कार्य भन्ने भएको छैन। सङ्घीय राजधानीको मुटुमा रहेको रानीपोखरी र रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणमा काठमाडौँ महानगरपालिकाले खासै चासो दिएको देखिँदैन।
तिहार मात्रै नभएर पछिल्लो समय छठ पर्व पनि यही पोखरीमा मनाउने गरिएको थियो। तर पुनर्निर्माणमा ढिलाइ भएसँगै यो वर्ष पनि रानीपोखरीमा छठको रौनक देख्न नपाइने भएको छ। विक्रम सम्वत 1990 सालको भूकम्पमा परी गजुर भत्किएपछि बालगोपालेश्वरको पछिल्लो स्वरूप परिवर्तित थियो। 2072 पछि मन्दिरमा भाइटिका लगाउन नपाएका आम साधारणको यो वर्ष पनि निधार खाली हुने भएको छ। तर काठमाडौँ महानगर भने पुनर्निर्माणको प्रतिबद्धता बिर्सदै पूजा र टीकाको वैकल्पिक व्यवस्थापनमा लागेको छ।
खुल्छ होइन, यसपालि पनि खुल्छ, यसपालि पनि त्यही कुरो भइरहेछ। गत साल जस्तै यसपालि पनि पूजाको व्यवस्था र हामी त्यो भगवान चाहिँ लिएर आएर भक्तजनहरूलाई पुजारीबाट पूजाआजाको व्यवस्था हुन्छ। त्यहाँ भएको भगवान चाहिँ अहिले हामीले उसमा म्युजियममा राखेका छौँ। त्यो दिन बिहान 6 बजे लिएर आउँछौँ र राति भक्तजन भएसम्म त्यहीँ राख्छौँ र भक्तजन समाप्त भएपछि त्यही दिन राति हामी फेरि उसमा लगेर म्युजियममा लगेर चाहिँ राख्छौँ।
पुरातत्व विभागले गत असार मसान्तभित्रै मन्दिर पुनर्निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो। तर महानगरभित्रको राजनीतिक खिच्चातानी र ठेक्का विवादले रानीपोखरी पुनर्निर्माण अलपत्र मात्रै भएको छैन। काठमाडौँको मुटुमा अवस्थित यो ऐतिहासिक सम्पदा झनै जीर्ण बन्दै जान थालेको छ। रानीपोखरीभित्रको मन्दिर पुनर्निर्माणमा कंक्रिट प्रयोग गरिएको भन्दै पुरातत्वविदहरू विरोधमा उत्रिए। फलस्वरूप पुरातन प्रविधिको पोखरी र मन्दिर निर्माणका लागि आवश्यक परम्परागत सामग्री प्रयोग गर्नेबारे गत चैत्रमै महानगर पुरातत्व विभागबीच सहमति बन्यो। मन्दिर निर्माणको जिम्मा पुरातत्व विभागले पायो भने बाँकी संरचना काठमाडौँ महानगरले। मन्दिर पुनर्निर्माणको काम थालनी गरियो, तर अझै अलपत्र अवस्थामा छ। तर रानीपोखरी पुनर्निर्माणको काम त अझै सुरु हुन सकिरहेको छैन। यसअघि राजनीतिक लगायतका विभिन्न विवादलाई बहाना बनाउँदै पुनर्निर्माणबाट पन्छँदै आएको महानगरले यसपटक ठेक्का विवाद देखाएर अल्झाइरहेको छ।
रानीपोखरी को काम अगाडि बढ्दैछ, टेन्डरको प्रक्रियामा छ। अहिले भएको टेन्डर चाहिँ रद्द गरेर नयाँ टेन्डर 15 दिनको सूचना जानेमा छ, त्यसपछि अनि नयाँ टेन्डर समेत आउँछ। त्यो न्यूनतम शर्तमाहरू चाहिँ पुरा नभएको कारणले।
कहिले प्रशासनिक तहमा देखिएको विवाद त कहिले सम्पदा प्रेमीहरूको अवरोध, कहिले महानगरको नेतृत्व बीचको रस्साकसी त कहिले ठेक्कामा लापरवाही। जवाफदेही निकायले ऐतिहासिक सम्पदा रानीपोखरीको पुनर्निर्माण गर्ने कार्यमा त्यति धेरै चासो नदिएको अहिलेसम्मको घटनाक्रमले पुष्टि गर्छ। ऐतिहासिक धरोहरसँग आम साधारणको साइनो र सम्बन्धको कुरा राज्यले बुझ्न नसकेको हो कि भन्ने प्रश्न पनि खडा भएको छ। क्यामेरामा गणेश भूषालका साथमा निवेश कुमार, काठमाडौँ।